यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछौँ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय स्नातक त प्रथम वर्षको 2081 सालको परीक्षामा नेपालमै सर्वोत्कृष्ट हुन सफल सुश्री अञ्जना राई तथा यस क्याम्पसबाट उत्कृष्ट नतिजा ल्याएर उत्तीर्ण हुने विद्यार्थीहरूको सम्मानमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा हामी जुटिरहेका छौँ। सर्वप्रथम कार्यक्रममा उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछौँ। कार्यक्रमलाई औपचारिकता दिनका लागि सभापतिको आवश्यकता पर्ने हुनाले आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि यसै गण्डकी मल्टिपल कलेजका अध्यक्ष तथा सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलका अध्यक्ष आदरणीय अमित थापा सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुनका लागि शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख तथा यसै कलेजका पूर्व अध्यक्ष आदरणीय श्री कृष्णराज पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष बुद्धिबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। म आसन ग्रहणलाई जोड्दैछु। यसै कलेजका उपाध्यक्ष कुलप्रसाद गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी गण्डकी मल्टिपल कलेजका सञ्चालक समितिका सचिव दुर्गा थापालाई आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्छु। यसै गरी समितिका सहसचिव देवबहादुर केसीज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। समितिका सदस्य आदरणीय गायत्री प्रसाद पौडेलज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी समितिका सदस्य नारायण बहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी समितिका सदस्य प्रेमकुमारी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यस्तै गण्डकी मल्टिपल कलेज तथा सूर्योदय इङ्ग्लिस बोर्डिङका लेखा समितिका संयोजक पदमबहादुर पाठकज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलका सम्पूर्ण उपस्थित शिक्षकज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। स्नातक तहका सम्पूर्ण विद्यार्थीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी कक्षा 8, 9, 10 का सम्पूर्ण विद्यार्थीहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। सम्मानका लागि म सहयोग गरिदिनु हुनका लागि क्याम्पस प्रमुखज्यूलाई अनुरोध गर्दछु। सम्मानमा खादा उडाउने, त्यसै गरी अबिर लगाइदिने कार्यक्रम रहेको छ हाम्रो। परीक्षा दिने परीक्षार्थी अञ्जना राईले 84% ल्याएर नेपालमै उत्कृष्ट विद्यार्थीको रूपमा नाम दर्ज गर्न सफल भएको यो एउटा खुसीको क्षण पनि हो।
हाम्रो क्याम्पसको एउटा गौरवको विषय पनि हो, एउटा इतिहास पनि हो वास्तवमा। उनै अञ्जना राईलाई म अगाडि बोलाउँछु। 84% ल्याउने अञ्जना राईलाई अगाडि आउनका लागि अनुरोध गर्दछु। 77.80% ल्याउने समीक्षा नेउपानेलाई म अगाडि आउनका लागि अनुरोध गर्दछु। फुल दिनु गर्दछु।
अनि यो दोसल्ला लाउने
यो के हो सर? अनन्य सुनार 56% अगाडि आइदिनका लागि अनुरोध गर्छु। सचिव दुर्गा म्याडमलाई अनुरोध गर्दछु।
टिचरहरूलाई पनि बोलाउनु छ।
हुन्छ।
लेखा सुजन बिजनेस म्याथ्स दिल्ली घिमिरे, पिएम चाहिँ मनिषा।
आइदिनु हुनका लागि म प्रेमकला म्याडमलाई अगाडि बोलाउँछु।
राम्रो पढ, उज्जवल बनाउँछ।
हुन्छ।
राम्रो गर, आत्मनिर्भर बन।
परवीन सापकोटा।
राम्रो गर।
हजुर।
प्रेम कुमारी गुरुङलाई नै एउटा।
हुन्छ।
राम्रो गर।
टिचर लागि अनुरोध गर्छु।
बधाई छ, राम्रो गर, अझै भविष्य उज्जवल बनाऊ।
सलिना रोका, सुस्मिता थापा भयो, सलिना रोका।
सुस्मिता मिसलाई अनुरोध गर्दछु।
एकजना छ सुस्मिता।
कसलाई दिनु? अघि सरले के दिनुभएको थियो मलाई एउटा?
पछि।
सफल भएका छौँ विद्यार्थीहरूलाई। यसका लागि शिक्षकहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण यहाँ छोटो शिक्षकको पनि सम्मानको कार्यक्रम रहेको हुँदा मात्र विषय शिक्षकहरूलाई म पालै पालो अगाडि बोलाउँछु। अङ्ग्रेजीका प्राध्यापक प्रेमकला थापालाई अगाडि बोलाउँछु। यसै गरी अर्थशास्त्रका बिजनेस म्याथका लागि म शिक्षण गर्ने मणिका श्रेष्ठलाई अगाडि बोलाउँछु। फेरि पनि सम्पूर्ण प्राध्यापक मित्रहरूलाई आफ्ना भनाइ राखिदिनका लागि म विद्यार्थी अञ्जना राईलाई अगाडि बोलाउँछु। यो सम्पूर्ण विद्यार्थीका लागि एउटा प्रेरणा पनि हुन्छ। अञ्जना राई।
Honorable Chairperson, respected Mayor of Sukla Gandaki Municipality, all the management teams, respected campus chief, principal ma'am, and all the respected lecturers, seniors, juniors, and my dear friends. First of all, I would like to express the feeling of gratitude toward this college for conducting such a beautiful program for all the students of BBS first year of 2081. First of all, I would like to thank all the respected lecturers and also my dearest friend Samiksha Who helped me throughout my studies. It would not have been possible without them. And I would like to give us short suggestions to all my juniors, the current student of the BBS first year, 2082. You have to effectively utilize your time and be consistent with your studies. Without utilizing the time properly, we cannot achieve the best out of the best results. So I will request all the students of the BBS first year who is going to give the first year exam, utilize your time. Don't even waste a second, and understand all the contents of your studies and be positive, have a positive mindset. Thank you.
College तथा विद्यालय सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा समिति संयोजकज्यू, विद्यालय प्रिन्सिपल, अनि आजको यो रिजल्टलाई यहाँसम्म ल्याइ पुर्याउने मेरा मित्रहरू, सहकर्मी मित्रहरू, विशेष गरी शिक्षक साथीहरू, अनि आज सम्मानित हुने मेरा विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण यो उसमा उपस्थित टिमलाई चाहिँ यो म सुरुदेखि उत्साहित थिएँ र यो गोप्य शाखामा हामीले सोधे अनुसार यो एकदमै अथेन्टिक रिजल्ट हो। हामीले जबसम्म त्यो अथेन्टिसिटी भेटेनौँ त्यसपछि त्यति बेलासम्म हामीले यसलाई बाहिर पब्लिस गरेका थिएनौँ र यो नेपालमा प्रथम हो भन्ने प्रमाणित भयो त्यहाँबाट। अनि त्यसपछि मात्रै हामीले यसलाई पब्लिकली ल्यायौँ। योभन्दा पछाडि सेकेन्ड हुने विद्यार्थी कुनै झापाको एउटा वीरेन्द्र समथिङ क्याम्पस भन्ने रहेछ, उसको चाहिँ 82% रहेछ र यो अञ्जनाको 84% हो। मैले यो किन जोडिरहेको छु भने यो मोफसलको अचिभमेन्ट भनेको यो सानो होइन। यो मानेमा हामी धेरै राम्रा स्कुलहरू, कलेजहरू चलाइरहेछौँ भन्ने जुन जुन काठमाडौँमा रहेका कलेजहरू छन् तिनीहरूको भन्दा हैन हाम्रो पर्फर्मेन्स चाहिँ यो राम्रो हो। अब यसको लागि म विशेष गरी यो अभिभावक, विद्यार्थी भाइ बहिनी र शिक्षक साथीहरू जो हुनुहुन्छ अनि हाम्रो यहाँको व्यवस्थापनको टिम, मलाई लाग्छ यो सम्पूर्ण यसमा रेस्पोन्सिबल छ अथवा त्यो को के अरे अथक प्रयासले यो सम्भव भएको भन्ने मेरो बुझाइ हो। त्यसकारण यो विशेष गरी म यसमा धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि हामीले यस्ता रिजल्टहरू गण्डकी मल्टिपल कलेजले अहिले मात्रै होइन, योभन्दा अगाडिका विगतलाई हामीले हेऱ्यौँ भने हामीसँग यस्ता रिजल्टका चाङ छन् र यो चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्छौँ हामी, हाम्रो चाहिँ बुझाइ हो। र यो खास गरी सिक्ने कुरा, पढ्ने कुरामा कतिपय अहिले खास गरी ब्याचलर लेभलमा पढ्ने भाइ बहिनीहरूमा नपढ्दा पनि हुन्छ भन्ने छ, त्यो गलत हो हैन। नेपालमै तपाईँको थुप्रै अवसर छ र विशेष गरी मैले देखेको हामीसँग यस्तो पोटेन्सियल क्यान्डिडेटहरू छन्, अझै पनि फर्स्ट इयरमै पनि गर्न सक्ने खालको भाइ बहिनीहरूको अनुहार म देख्छु। त्यसकारण यसलाई कन्टिन्यू गर्नुपर्छ र हैन भोलिका दिनहरूमा पनि यो रिजल्ट आउनेछ भन्ने मैले आशा लिएको छु। अनि खास गरी आज यहाँनिर सम्मानित हुँदै गर्दाखेरि अञ्जना राई लगायत समीक्षा अनि इभन मधुको पनि हैन त्यो रिजल्ट चाहिँ राम्रो रिजल्ट मानिन्छ, 67% छ उसको टोटलमा। समीक्षाको त मैले त्यो गोप्य शाखाको ऊ अनुसार सूचना अनुसार उनी नेपालको 20औं नम्बरमा पर्दिरहेछन् भन्ने त्यहाँ मैले सोधेको थिएँ। अनि उनको पोजिसन चाहिँ 20th परेको छ नेपालभरिको बिबिएस फर्स्ट इयरको रिजल्टमा। त्यसकारण यो सम्पूर्ण टिमलाई म विशेष गरी फेरि पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्णको अथक प्रयासले यो भएको छ र मलाई खास गरी यो विद्यार्थीहरूलाई भर्ना गर्न सहयोग गर्ने खैरेनी माविका साथीहरू पनि म यहाँ सम्झन चाहन्छु र विशेष गरी यो क्षेत्रमा काम गर्ने सम्पूर्ण बुद्धिजीवीहरू जसले यो क्षेत्रलाई बनाउनुपर्छ भन्ने लाग्छ र उहाँहरूले यो हामीलाई यो ठाउँ चाहिँ ठिक छ, गण्डकी मल्टिपल कलेजले यो गर्न सक्छ भनेर जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। र यो बारम्बार भन्ने गरिएको के छ भने यदि हामीसँग पोटेन्सियालिटी हुने हो भने, हामीसँग डेडिकेसन हुने हो भने, हामीसँग मेहनत हुने हो भने हैन हामी मोफसलमै पनि बसेर ठुलो उपलब्धि हासिल गर्न सक्छौँ भन्ने एउटा प्रमाण चाहिँ यो हो। र आगामी दिनहरूमा फेरि पनि यो र यो पेरिफेरीमै रहेका कलेजहरूले र विशेष गरी हामीले ब्याचलर हामी प्राइभेट सेक्टरमा एउटाले चलाउँदैछौँ हैन, यद्यपि पब्लिक कलेजको रूपमा भानुभक्त पनि यहाँ छ। त्यसकारण आगामी दिनमा पनि हामीले त्यो मेहनतलाई चाहिँ टुटाउने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष बुद्धिबहादुर थापाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सरलाई। बधाई तथा शुभकामना कार्यक्रमका सभापति एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय अमित सर, कार्यक्रमका प्रमुख अतिथि शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख एवं यस विद्यालयका पूर्व अध्यक्ष आदरणीय कृष्णराज पण्डितज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त अञ्जना राई, समीक्षा लगायत उत्कृष्ट नतिजा ल्याउनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई एवं सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अञ्जना राई र समीक्षा म नजिकबाट चिन्छु। विगत 6 वर्ष अगाडि उनीहरूसँग त म सँगै थिएँ। म खैरेनी माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने बेलामा दुईजना नानीहरू त्यहीँ पढ्दै थिए र यो एसईमा समीक्षाले 3.75 र अञ्जनाले 3.87 ल्याएर उत्कृष्ट नतिजा ल्याउन सफल भएका थिए र यसै गरी 12मा पनि उनीहरूको निरन्तर त्यसरी नै अगाडि बढ्यो र अहिले ब्याचलरमा पनि उनीहरूको राम्रो छ। यसरी नै जसरी अञ्जना र समीक्षाले मेहनत गरे, यसरी नै यहाँ पढ्ने सबै भाइबहिनीहरूले उनीहरूको सिको गरेर राम्रोसँग पढ्नको लागि म अनुरोध गर्न चाहन्छु। र सफलता मेहनतले त सफलता हात पर्दो रहेछ नि त। नियमित रूपमा उनीहरू मेहनत गरिरहेका छन् र आज यो कलेज लेभलमा नेपालकै टप र टप 20मा पुग्न सफल भएका छन्। यसरी नै अरू भाइबहिनीहरूलाई पनि उनीहरूकै सिको गरेर उनीहरूकै सहयोग लिएर अगाडि बढ्नको लागि अनुरोध गर्दछु भने एकदम बधाई दिन म व्यक्त गर्न चाहन्छु यहाँका कलेजका लेक्चर ज्यूहरूलाई। उहाँहरूले अथाह मेहनतका साथ, विद्यार्थीले चाहेर मात्रै हुँदैन, टिचरले पनि त्यही अनुसार दिनुभएको थियो र आज यो नतिजा प्राप्त भएको छ। उहाँहरूलाई पनि म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। यसै गरी यो पहिलो वर्ष भयो, अब आगामी 3 वर्षपछि अन्तिम वर्ष पनि यसरी नै नेपालको उत्कृष्ट विद्यार्थीको रूपमा फेरि बहिनीहरूलाई देख्न पाइयोस् र अरू अहिले थोरैजनालाई हामीले यहाँ भेटिएको छ र अझ मेहनतका साथ आगामी दिनमा चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरूलाई त्यो स्थानमा पुग्न सकुन् शुभकामना व्यक्त गर्दै यो विद्यालयको उत्तरोत्तर प्रगति, यो कलेजको उत्तरोत्तर प्रगति र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको साथ कामना व्यक्त गर्दै मेरो भनाइ यहीँ गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
हामी कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका लागि, शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख तथा यस विद्यालयका पूर्व अध्यक्ष आदरणीय कृष्णनाथ पण्डितज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दाहाल सरलाई। बधाई तथा शुभकामना कार्यक्रमका सभाध्यक्ष एवं यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अमित मणि थापाज्यू, आजका विशिष्ट अतिथि शुक्लागण्डकी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कार्यपालिका सदस्य बुद्धिबहादुर थापाज्यू, ड्यासमा आसीन विद्यालय व्यवस्थापन समितिका पदाधिकारी एवं विभिन्न उपसमितिका साथीहरू, यस विद्यालयका प्राचार्य एवं गुरुवर्गहरू, पत्रकार मित्रहरू, आज नेपालमै यस विद्यालयबाट अध्यापन गरेर पहिलो स्थान बीबीएसमा पहिलो स्थान प्राप्त गर्ने लगायत अन्य स्थान प्राप्त गर्ने आदरणीय भाइ बहिनीहरू, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म तपाईहरूलाई हार्दिक बधाई दिन चाहन्छु, जसले शुक्लागण्डकीको इज्जत प्रतिष्ठा सँगसँगै यो विद्यालयको नाम राख्न सफल हुनुभएको छ भने आफूलाई नेपालमै अब्बल बनाउन सफल हुनुभएको छ। शैक्षिक क्षेत्रमा ग्रामीण क्षेत्रको विद्यालय भएर पनि पढाइमा अब्बल छ, पढाउन राम्रो छ र विद्यालय राम्रो छ भन्ने कुराको प्रमाणित यहाँहरूको नतिजाले हामीलाई दिलाएको छ। यसकारण पनि म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। सँगसँगै तपाईँहरूको मेहनतमा थप तपाईँहरूलाई उत्सुकता जगाउने र शैक्षिक वातावरण निर्माण गर्ने कुरामा विद्यालय व्यवस्थापन समिति तपाईँहरूलाई मेहनत र उत्सुकता जगाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुहुने, अध्यापन गराउनुहुने शिक्षकवर्गहरू र तपाईँहरूको अथक प्रयासले यो सफल भएको छ। म त्यसकारण पनि तपाईँहरू सबै तिनै क्षेत्रका व्यक्तिहरूलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। आज यो करिब करिब 2042 सालमा स्थापना भएको यो विद्यालय हो। यसले यो क्षेत्रमा मलाई लाग्छ लामो निजी क्षेत्रमा लामो मेहनत र प्रयास गरेको छ यो क्षेत्रका विद्यार्थी भाइहरूको शैक्षिक गुणस्तर उन्नयन गर्न र यसले धेरै विद्यार्थीहरू डाक्टर बनाएको छ, इन्जिनियर बनाएको छ, राष्ट्रसेवक कर्मचारी बनाएको छ। त्यसकारण पनि यो विद्यालयमा पढ्ने भाइ बहिनीहरूले मलाई लाग्छ राम्रै नतिजामा पुग्नु भएको छ, आफ्नो आत्मनिर्भर हुनुभएको छ। पढाइका सँगसँगै अन्य क्रियाकलापले पनि तपाईँहरूलाई सफल र सक्षम बनाएको छ भन्ने मैले बुझेको छु। वास्तवमा पढाइ अहिले भनिन्छ गुणस्तर, गुणस्तर के हो त गुणस्तर? इङ्ग्लिसमा खर्र बोलेर गुणस्तर हो कि अनि दिनभरि यहाँ पढ्ने, घर गएपछि आफन्त इष्टमित्र पनि नचिन्ने, पढ्नमा अब्बल मात्रै हुनेलाई गुणस्तर हो कि अथवा वैदेशिक रोजगारमा जानलाई रेडी गर्दैछु भन्ने मात्रै गुणस्तर हो कि? धेरै कुरा गुणस्तरभित्र प्रश्न चिन्हहरू उठेका छन्। गुणस्तर वास्तवमा मानव विकासको आधारशिला हो शिक्षा भनेको। शिक्षा यस्तो हुनु पर्यो जसले आफूलाई अब्बल, सक्षम, आत्मनिर्भर बनाउन सक्ने शिक्षा हुनु पर्यो। आफन्त पनि चिन्ने शिक्षा हुनु पर्यो। दुःखमा पुग्न सक्ने पनि, समाजमा दुःख पर्दाखेरि जान सक्ने, सुखमा पनि पुग्न सक्ने, राष्ट्रसेवक बनिसकेपछि राष्ट्रसेवकको आफ्नो काम कर्तव्य निर्वाह गर्न सक्ने, आत्मनिर्भर बनाउन व्यक्तिगत व्यावसायिक रूपमा पनि सफल बन्न सक्ने, राष्ट्रप्रति माया गर्न सक्ने र समग्र आफूलाई समाजमा राष्ट्रसँग र सँगसँगै समाजलाई डोर्याएर असल कर्म लगाउन सक्ने शिक्षा वास्तविक गुणस्तरीय शिक्षा हो। हामी त्यतातिर गयौँ कि गएनौँ भन्ने कुराको प्रश्न चिन्ह खडा भएको छ अहिले। अहिलेको पढाइ, हामी घरमा दुई तीनजना छोराछोरी छौँ, तर घरमा यसो एउटा धारा बिग्रियो भने प्लम्बर खोज्नुपर्ने, एउटा प्लग बिग्रियो भने बाहिरी मान्छे खोजेर 1000 2000 दिनुपर्ने परिस्थिति हाम्रो शिक्षा भएको छ। यो शिक्षालाई व्यावहारिक कसरी बनाउन सकिन्छ, कसरी आय आर्जन उन्नतिसँग जोड्न सकिन्छ, कसरी सिपसँग जोडेर अगाडि बढाउन सकिन्छ भन्ने शिक्षाको खोजी छ। हामीले खोजी गर्न जरुरी छ। मैले देखेको छु आज नगरपालिकाले, म तपाईँहरूकै बिचको दाजुभाइ हो, अङ्कल हो म, यही विद्यालयमा धेरै वर्ष विद्यालय व्यवस्थापन समितिमा बसेर काम गऱ्यौँ। यही विद्यालयबाट धेरै कुराहरू मैले पनि सिक्ने अवसर पाएँ। मानव जीवनमा सिकाइ कहिल्यै पूर्णता हुन्न, जिन्दगी बाँचिन्जेल रहिन्जेल सिक्ने हो। सिकाइलाई चाहिँ मैले जानेको छु भन्न हुँदैन, कमजोर सोच्न हुँदैन। सिक्ने कुरामा हामी सधैँ प्रयत्न गर्नुपर्छ, तर काम गर्ने कुरालाई चाहिँ आजै गर्नुपर्छ है। भोलि म यो काम गर्ने अवसर प्राप्त गर्छु कि गर्दिनँ थाहा छैन, तर काम चाहिँ आजै गर्नुपर्छ भन्ने भोगाई मेरो सोचमा भएको हुनाले मैले त्यसरी नै काम गर्दै गएर आज यो क्षेत्रको सामाजिक क्षेत्रमा चाहे हस्पिटल बनाउने ठाउँमा होस्, चाहे वृद्धाश्रम बनाउने ठाउँमा होस्, चाहे विद्यालय बनाउने ठाउँमा होस्, चाहे खानेपानी बनाउने ठाउँमा होस्, जहाँ समस्या छ त्यहाँ आफूलाई सकेसम्म उपस्थित गराएर त्यो समस्या समाधान गर्नतिर लागेको कारण आज तपाईँहरूको बिचमा म जनप्रतिनिधि भएर अगाडि बढेको छु। तपाईँहरूले मलाई विश्वास गर्नुभएको छ। हामी जनप्रतिनिधि भइन्जेल यो क्षेत्रको पूर्वाधारको विकासमा केही काम गरेका छौँ। अहिले हेर्नुभयो भने धेरै बाटाघाटाहरू हामीले विकासको लागि केही स्तर उन्नतिको लागि, कालोपत्रको लागि, अरू पूर्वाधार विकासमा हामीले खटेका छौँ। स्वास्थ्य क्षेत्रलाई सुधार गर्नलाई कोही पनि मान्छेहरू गरिब विपन्न परिवार आर्थिक अभावको कारणले, स्वास्थ्य उपचार कारणले कसैको मृत्यु नहोस् भनेर स्वास्थ्य उपचारलाई पनि सकेसम्म निःशुल्क बनाउँदै अगाडि बढेका छौँ। अब आय आर्जनसँग जोड्न कृषि हाम्रो मुख्य आधार। आज त झन् असार 15, आज मुठी रोपेर मानो उब्जाउने, मुरी उब्जाउने दिन हो। आज हामी असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मान्छौँ, तर हामी कति मान्छेहरू हामी हिलो छुन डराउँछौँ, प्रकृतिसँग रमाउन डराउँछौँ। त्यसको कारणले पनि अहिले हामी हाम्रा जग्गा जमिनहरू, हाम्रो संस्कारहरू, अलिकति संस्कृतिहरू उत्पादनमा घट्दो ह्रास हुँदै गएको छ। हामी ती कुरालाई पनि हाम्रो संस्कार संस्कृति प्रकृतिसँग रमाउने कुरामा, प्रकृतिसँग मिलेर अगाडि बढ्ने कुरामा चाहिँ हामी पछि पर्नुहुन्न। तपाईँहरू जतिको एउटा बौद्धिक सर्कल भइसक्नु भएको छ, आफ्नो भाइ बहिनीहरूलाई सम्झाउन सक्ने परिवारमा भइसक्नु भएको छ। त्यस कारणले प्रकृतिसँग रमाउँदै आय आर्जनसँग जोडिँदै आफ्ना भएका जे छ त्यसैमा उत्पादनसँग जोडेर आत्मनिर्भर बनाउने कुरामा यहाँहरू लाग्नुहोस्। आज असार 15को पनि म शुभकामना दिन चाहन्छु। कृषिलाई अहिले हामीले तपाईँहरूलाई हामीले देखेका छौँ, अहिले 8-9 कक्षा पढेदेखि नै अब कुन देश जाने भनेर मनमा खुल्दुली चल्न थालेको छ, किनभने यहाँ रोजगारीका अवसरहरू छैन। अलिअलि भए पनि हामीलाई त सानोतिनोमा मनै लाग्दैन। विदेशमा देखेका छौँ चिल्ला बाटा अग्ला घर अनि साथीभाइ गएर फोटो खिचेको, फोटो हालेको, त्यसले हामी देखेका छौँ। तर त्यहाँ पनि धेरै दुःख छ। हामी त्यहाँ दुई चारवटा देश बसेका छौँ, त्यहाँ पनि धेरै मेहनत गर्नुपर्छ। टाइम एक एक मिनट एक एक सेकेन्डको मेहनतले मात्रै त्यहाँ अलिअलि आत्मनिर्भर हुने, अलिअलि अध्यापन गर्दै बचाउन सकिन्छ, होइन भने घरबाटै लगेर खर्च लगाएर पढ्नुपर्ने स्थिति छ। ती कुरालाई पनि मनन गरेर भर्सक वैदेशिक रोजगारमा जानु पर्यो भने मास्टर डिग्री गर्न मात्रै, त्योभन्दा अगाडि जानु भने दुःख पाउनुहुन्छ, दुःख छ। चाहे जापानको केसमा होस्, चाहे अस्ट्रेलियाको केसमा होस्, चाहे क्यानाडा होस्, चाहे अमेरिका होस्, बेसरी दुःख छ। त्यही भएर तपाईँहरू सकेसम्म आफूलाई आत्मनिर्भर गरेर, अलिक अनुभव गरेर, अलिक परिपक्व भएर वैदेशिक क्षेत्रमा अध्ययनको लागि, रोजगारीको लागि जानुभयो भने पनि केही सिप सिकेर, सिप बुझेर त्यहाँ जानुपर्ने एजेन्टहरूदेखि लिएर सबै बुझेर जानको लागि म तपाईँहरूलाई अनुरोध गर्दै आज विशेष गरेर यो कलेजबाट उत्तीर्ण भएर एउटा आज यो क्षेत्रको गरिमा बढाउनु भएको छ। सबै भाइ बहिनीहरूलाई हार्दिक बधाई दिँदै भोलिका दिनमा अरू अनुत्तीर्ण हुनुभएका अथवा उत्तीर्ण गर्न नसक्नु भएकोले पनि मेहनत गरेर आफूलाई अब्बल बनाउने कुरामा एउटा एक दिनको अनुत्तीर्णले हामी कमजोर हुँदैनौँ। थप मेहनत गरेर अगाडि बढ्यौँ भने हामी सफल भइन्छ। सफलतातिर लाग्ने कुरामा यहाँहरू लाग्नुहोस्, यही शुभकामना दिँदै नगरपालिकाको तर्फबाट यहाँहरूले आफूलाई अब्बल बनाउने कुरामा कहीँ कतै अप्ठ्यारो पर्यो, सरकारको स्थानीय सरकारको तर्फबाट कहीँ कतै सहयोग गर्नु पर्यो भने तपाईँहरूको अङ्कल बुवाको नाताले मैले के गर्नुपर्छ हाम्रो तर्फबाट तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
उपस्थित हुनुहुने पत्रकार, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्राध्यापकहरू, सम्पूर्ण शिक्षक साथीहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यसै कार्यक्रमका सभापति, विद्यालय सञ्चालक समितिका अध्यक्ष अमित थापा सरलाई अगाडि बोलाउँछु र म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद आजको यस कार्यक्रमका सञ्चालकज्यू। आजको यस बधाई तथा शुभकामना कार्यक्रमका हाम्रो निमन्त्रणामा हामीले आज यस शुक्ला गण्डकी नगरपालिकाका मेयरज्यू अथवा नगरपिता भनेर उहाँ चिनिनुहुन्छ, उहाँलाई आज हामीले आमन्त्रित गरेका थियौँ। यसै गरी हाम्रै वडाका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई पनि हामीले आज यहाँ निमन्त्रणा गरी उहाँलाई आज हामीले यस मञ्चमा पाएका छौँ। यसै गरी समस्त यस गण्डकी मल्टिपल कलेजका समितिज्यूहरूलाई, यसै गरी सम्पूर्ण प्रोफेसर सरहरू, यसै गरी भाइ बहिनीहरूलाई आजको यस बिहानीको बसाइमा यहाँहरू सबैलाई गण्डकी मल्टिपल कलेजको तर्फदेखि अभिवादनको साथ यहाँहरूलाई म यस तपाईँहरूको साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मसँग धेरै कुराहरू त छैनन् आज, तैपनि एउटा सानो कुरा तपाईँहरूलाई आज पोखौँ। हामीले कक्षा 6 देखि सबैले स्टेट अफ म्याटर भन्ने एउटा टपिक पढेको थियौँ, त्यसमा सलिड, लिक्विड, ग्यास हामीले तिनवटा स्टेट अफ म्याटर पाइन्छ भनेर भनेको थियौँ, होइन? र त्यो म्याटर्स टपिक्स हामीले साइन्समा पढिराख्दाखेरि त्यसको एउटा फिचरले के भन्छ त भन्यो भने, प्लिज यो तपाईँ हामी कसैले पनि मनन गरेको छैनौँ होला सायद। Matter it occupies its own space भनेर एउटा त्यहाँ एउटा फिचर्स पढ्न पाइन्छ हामीले। So in the same manner तपाईँ हामी ह्युमन बिङ हेर्ने हो भने त we are the combinations of all three matters, solid, liquid, gas. If you see in our body, human body, our whole body is as a matter. हामीले त्यो तिनटै युज देख्छौँ। सो बिङ अ म्याटर हामी के गर्छौँ त भन्यो भने we simply occupy the space. So in the same manner, if you want to be the one, nobody will give you, nobody will provide you the space. You just have to occupy your own space. So to reach in that place, you have to be laborious, and every time you have to think about your future. Nobody will know whoever comes second, third, or either pass out. So remember all these things in your mind when you study. जब तपाईहरुले पढ्दै गर्नुहुन्छ यो कुराहरू तपाईले मनन गर्नुस्। Today GMC College family is very happy. हामी आज नानीको पर्फर्मेन्सले एटलिस्ट तपाईहरुको अगाडि आएर यहाँसम्मको बोल्न सक्ने एउटा मौका प्रदान गरिदिनु भएको छ। That's why we are very much proud of her. And in the meanwhile, म नानीलाई एउटा सजेस्ट पनि के गर्न चाहन्छु भने, please the way you study, तपाईले कसरी पढ्नुहुन्छ, सबैले भन्छ तपाई केही भन्नु छ भने मेहनत गर्नुहोस्, लेबर गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, but nobody will say how I studied to gain that positions. So nobody will come to you besides you, nobody will sit besides you. So त्यो एउटा हिलिङ हुने जुन एउटा कारण गर्छ, मैले यसरी पढेर यो गरेँ त्यो गरेँ भनेर जुन एउटा टेक्निक्स उसले एप्लाई गरिआएको हुन्छ, I would like to request her to teach all those techniques जुन उसले त्यो पोजिसन उसले ल्याउनको लागि उसलाई मद्दत गर्यो। So in this happy moment, जति पनि मलाई लागेको थियो हामी बीबीए फर्स्ट इयरमा अपियर्ड भयो, सबै विद्यार्थीहरूलाई आज हामी त्यो अपियर्ड स्टुडेन्टलाई हामीले यहाँ उपस्थित भएको देख्न सकेनौँ। त्यो मध्येमा पनि केही मात्रालाई मात्रै हामीले सम्मान गर्न सक्यौँ। Why can't we upon 100 upon 100? So in the future, remember, म पनि त्यो पोजिसनमा हुन्छु भन्ने गरेर तपाईहरुले पढ्नुहोस्। I hope Ranjana will teach you the techniques and Anjana, होइन, I'm sorry. So अनि beside that कलेजको परिवार त हामी छँदैछौँ। Beside that तपाईँको ब्याकमा हामी ब्याकबोन भएर म्यानेजमेन्ट टिम पनि हामी छँदैछौँ। And wish you all the best of luck for your futures and hope you will do your better. And thank you all of you. And just आज यति भन्दै तपाईँहरूलाई सँगबाट म पनि बिदा हुन चाहन्छु। तपाईँको समयको लागि यहाँ सबैलाई एकचोटि धन्यवाद दिँदै जय गण्डकी मल्टिपल कलेज।